रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्चा गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भरौँ भुइँ बुट्टा।
आज थाहा पाउँछन् यो घरकी जेठी बुहारी अम्बेको नियत कस्तो छ भनेर। त्यसको सासू ससुरा र काका ससुराले बडो रविलाई अम्बेले मात्र गाली गर्न पाउने, हामीले चाहिँ केही भन्न नपाउने, होइन त?
ल आउनुहोस् आउनुहोस्। ल काव्य मैसा, यो मेरो सानो घरको सानो रुममा तपाईँलाई स्वागत छ। अब रमेश दाई र रोशन दाई नआउन्जेली तपाईँ यहाँ कुरिराख्नुहोस्, त्यस बेलासम्म म मिठो चिया बनाएर लिएर आउँछु।
होइन ककटेल दादा, म के पनि खान्न।
4 घन्टा भयो तपाईँ घरबाट निस्केको, केही खानु भएको छैन। घरमै बनाएको चिया हो, खानुस्, केही फरक पर्दैन। ए ककटेल, जा बनाएर।
हस् बोस।
बोस? ककटेल दादाले किन हजुरलाई बोस भन्छेको रामु दादा?
ए काव्य मैया, म हाम्रो अफिसको त्यो ककटेलभन्दा सिनियर हो नि त।
रामु दादा, मेरो कारणले घरमा सबैलाई टेन्सन भयो है।
काव्य मैया, त्यो टेन्सन होइन, क्रियाशील हो।
क्रियाशील? के क्रियाशील?
सुन्नुहोस् काव्य मैया, शान्ति सर, नुर सरहरू भन्ने गर्नुहुन्छ नि, मानिसहरू भनेको केही न केही गरेर क्रियाशील हुनुपर्छ अरे। त्यस्तो भयो भने दिमाग एकदम फ्रेस चञ्चल हुन्छ अरे, नत्र त त्यो डिपर्सन भइहाल्छ नि।
डिपर्सन होइन दादा, डिप्रेसन भनिस न।
हो, त्यही हुन्छ अरे। तपाईँको कारणले गर्दाखेरि घरको सबै मान्छेहरू एकदम क्रियाशील हुनुभएको छ। कोही त्यो डिपर्सन हो कि डिप्रेसनमा जानु भएको छैन।
ल काव्य मैसा, फर्स्ट टाइम केटा मान्छेले बनाएको चिया खाएर हेर्नुहोस्। यदि मेरो अफिसको जागिर खुस्किहाल्यो भने तपाईँकै सिफारिसमा तपाईँकै घरमा कुकको जागिर त पाइहाल्छु नि, कि पाउँदिनँ भन्नुहोस् त?
स्पाइस पहिला म अनि मात्र त।
ठिकै छ नि त बोस, म सेकेन्ड कुक नै सही हुन त हुन्छु नि काव्य मैसा।
अन्तर्वार्तामा फेल भइनस् भने सोचौँला।
तपाईँहरू कति रमाइलो हुनुहुन्छ है।
काव्य मैया, यो सबै शान्ति निवासको नुन खाएर भएको हो।
तर आजकल हाम्रो शान्ति निवासमा पनि कालो बादलले ढाकेको छ रामु दादा।
हेर अस्मिता, तिमी र म दिदी बहिनी हौ। जोसँग धेरै माया हुन्छ उसैसँग वाद विवाद अनि छेडखानी हुने गर्छ। यो धेरै समयको लागि होइन, क्षणिक मात्र हुन्छ। जसरी परालमा आगो लागेर हुवार हुवारी बल्छ अनि झ्याप्प निप्छ, त्यस्तै हुन्छ। यो हुनु पनि पर्छ, यस्तो होइन।
अनि त्यो भनेको चाहिँ के नि?
यस्तो भनेको तिम्रो अनुहारले देखाइराखेको छ। तिमी अहिले पनि मसँग रिसाइरहेकी छौ, जसले गर्दा तिम्रो अनुहार अति नराम्रो कुरूप देखिएको छ। मेरी बहिनी जस्तो पनि लाग्ने छैन। हेर अस्मिता, म त तिमीलाई जहिले पनि हँसिलो खुसिलो अनि राम्री सुन्दरी भएको देख्न चाहन्छु।
दिदी, ममा यस्तो चिल्लो चाप्लो घस्ने काम नगरेकै राम्रो र यसले ममा कुनै पनि असर पर्नेवाला छैन। म एउटा स्ट्रङ केटी हुँ, त्यसैले मलाई चिल्लो चाप्लो नघसेकै राम्रो, बुझ्यौ?
मलाई थाहा छ अस्मिता, तिमी अलि बढी नै जिद्दी छौ।
मलाई पनि थाहा छ तिमी पनि महाकी घमण्डी छौ भनेर, र मलाई यो पनि थाहा छ कि तिम्रो त्यो घमण्डलाई यो घरका मान्छेले मलजल गरेका छन्।
यो घरका मान्छेले मलजल गरेका छन्, त्यसमाथि पनि मेरो घमण्डलाई के भन्न खोजेको तिमीले?
आवश्यकता भन्दा बढी अधिकार दिएर तिमीलाई
कसले के अधिकार दियो मलाई?
बाबा हजुरले सम्झ त के अधिकार दिनुभएको थियो?
यो कुरामा चाहिँ म तिम्रो सपोर्ट गर्छु बुहारी। तिमीले भने जस्तै होस्। रवि घर आएपछि गाली गर्ने जिम्मा तिम्रो। तिमीलाई जति मन लाग्छ गाली गर, कसैले केही भन्न पाउने छैन।
ए भनेपछि तिमीलाई त्यही कुराले भतभती पोलेको रहेछ होइन?
पोल्छ मलाई। समान अधिकार भएका बुहारीहरूमा एउटीलाई चाहिँ टुप्पोमा चढाउँदा पोल्दैन मलाई? पोल्छ।
पोलेको भए जल, खरानी नै हौ। मेरो के जान्छ? जसले जस्तो काम गर्छ त्यस्तै सम्मान पाउँछ। कोही जल्छन् भने कसले के गर्न सक्छ? भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै त थाप्न सकिन्न नि।
के हेरिरहेको नि टुवा परेर?
आन्टी, आज हजुर किन अर्कै देखिस्या?
के अर्कै के भएको छ मलाई?
हुन त केही भएको छैन नि आन्टी, तर आज कस्तो कस्तो जिलिङ्ग देखिस्या छ।
हेरे तेरो मामुले हेपे जस्तो त पनि मलाई नहेप।
आन्टी सुन्छु न,
सुने भन।
मैले केही भनेकै छैन, के सुन्छु र सुने भन्छ आन्टी।
होइन, यी आमा छोरी मेरो पूर्व जन्ममा सासू बुढी सासू थिए कि क्या हो?
किन आन्टी, पूर्व जन्ममा सासू र बुढी सासू म र मेरो मम जस्तो हुन्थे र?
हुन्थे।
तपाईँलाई कसरी थाहा भयो आन्टी? ल भन्छु त, म कसको वाइफ थिएँ पहिला अनि मेरो मम कसको वाइफ भइसक्यो भन्छु त।
मेरो।
ला, तपाईँको त दुई दुईटा वाइफ थियो आन्टी।
थिए, केही भन्नु छ?
हजुरको त पूर्वजन्ममा दुई दुईवटा वाइफ रहेछ। अब त्यति बेला त ढाँट्छु होला, अब त पुलिसले समातेर लग्सिन्छ, अब के गर्ने होला आन्टी?
ए मुसी, जे पाए त्यही बोलेर मेरो दिमाग चाट्छस्?
चाट्ने काम त डगीहरूको हो नि आन्टी, म त मान्छे परे।
अनि सुन, कुकुरले चाट्छ, मान्छेले बढी बोल्यो भने यसरी नै थप्पड खान्छ, बुझिस् हैन?
छे आन्टी।
म चाहिँ को? यो घरको खेलाउन सबका सबले पालै पालो खेल्छन् हैन? तर म खेलाउन हैन, म खेलाडी हुँ। जो खेल्छु र त्यो जित्छु पनि। सासू ससुरा जेठानी भतिजी सबका सबले मलाई हेप्ने? नेभर। अब म खेल्न दिन्न, खेलाउँछु, त्यो पनि रेफ्री बनेर मेरो कमान्डमा। जो खेल्छु र जित्छु पनि। सासू ससुरा जेठानी भतिजी सबका सबले हेप्ने? नो, नेभर। अब खेल्न दिन्न, बरु म खेलाउँछु, त्यो पनि रेफ्री बनेर, सबलाई मेरो कमान्डमा। नो, नेभर। अब खेल्न दिन्न, बरु म खेलाउँछु, त्यो पनि रेफ्री बनेर, सबलाई मेरो कमान्डमा।
नानी के भयो?
के भएको छैन दिदी, भर्खरै आन्टी रुममा गइसु, आन्टीलाई हेरेर आएको। विश्वास नगर्छ, भर्खरै गइसकेछ, नपत्याइ गएर हेर्छु न रुममै होइसिन्छ आन्टी।
होइन, तिमीले ढाँटिरहेको छौ। नढाँटिकन भन त के भयो तिमीलाई?
हजुरलाई किन ढाँट्नु नि दिदी मैले? न के चोर्या छु न कसैले मलाई पिट्या छ।
कसैले त कुट्यो होला नि।
कसले कसलाई कुट्यो दिदी?
तिमीलाई तिम्रो मामुले कुटिस्यो होला। ल भन त, मैले कसरी थाहा पाएँ?
ए होइन, थाहा पाइसेन, मलाई मेरो मम्मीले त पिट्छ होइन।
त्यसो भए कसले कुट्यो त?
मलाई त आन्टीले, ए होइन होइन, आन्टीले मलाई पिट्छा छैन, मलाई कसैले पिट्छै छैन।
अब चाहिँ पक्का थाहा भयो, मेरो नानुलाई कसैले कुटेकै रहेछ। कस्तो रहेछ त्यो अस्मिता भाउजू त। हिँड नानु, म तिमीलाई मलम लगाइदिन्छु।
नै दिदी, मलाई यस्तो भएको छ भनेर कसैलाई नभन्छु, आन्टीलाई पनि नभन्छु।
किन नभन्ने? भन्नुपर्छ। यस्तो बच्चालाई पनि यस्तो डाम हुने गरेर पिट्ने हो? तर तिमीलाई अस्मिता भाउजूले कुटेको चाहिँ किन नानु?
आन्टी माथिबाट एक्लै रिसाएर आइरहेको छ रहेछ, अनि मैले माइन्ड फ्रेस गरिदिउँ कि भनेर उल्टो पाल्टो कुरा गरेको, आन्टीले त मलाई झ्याम्म गालामा हानेर पो गइसो। तर दिदी मलाई दुखेको चाहिँ छैन, यो अलिअलि दुखेको त हराइहाल्छ नि दिदी, तर यो कुरा कसैले नभन्छु है। फेरि सबैजना मिलेर आन्टीलाई कराइसिन्छ अनि आन्टी एक्लै रोइसिन्छ।
ल यहाँ बस नानी, म लगाइदिन्छु।
हेर्छ न आन्टी, दिदीले मेरो गालामा मलम लगाइदिइसिन्छ अरे। खै के गरी के गरी मेरो गालै कस्तो रातो भएछ है।
लु नानी, म लगाइदिन्छु।
तर मलाई दुखेको चाहिँ छैन आन्टी। तर के गरी के गरी गाला त रातो भएछ। अँ याद आयो, बिहान मैले रातो स्याउ खाएको थिएँ अनि त्यही भएर गाला पनि रातो भयो होला है दिदी।
हो जाऊ, तिमी बाहिर गएर खेल हस्।
दिदी हजुरले मलाई यति माया गरेर क्रिम लगाइदिएछ, म हजुरलाई टिप्स दिन्छु हस्।
हस् हुन्छ,
दिदी मैले भनेको याद छ नि? फेरि म त
धेरै बाठी नहो, म तैँले भनेको कुरा सबै याद गर्छु।
हस् आन्टी, हजुरको मोबाइलमा म हिजो जस्तै अलि बेरपछि एउटा मात्र गेम खेल्छु हस्, अघिको बदला क्या। ल म जान्छु। मामु पानी खाने।
पानी खाने है? अरे नानी, तेरो यो गालामा के भएको पुछ त?
आथा दुख्यो मामु।
ल दुख्यो आथा पो भन्छ, कसरी गाला रातो भयो, किन दुख्यो नानी?
त्यो अघि कुनै केले टोकेको थियो अनि अहिले त काव्या दिदीले र अस्मिता आन्टीले क्रिम लगाइदिएर अलि निको भएको छ, अहिले त साँच्चै दुखेको छैन।
रवि बाबु हराउनु भयो त मैले हराइदिएको हो र? किन यसरी मलाई शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ काव्या नानी? यो घरमा त मेरो एउटा काम गर्ने केटीको जति पनि हैसियत नहुने भयो।
थाहा छ भाउजू, आज मेरो आँखामा आँसु आयो, जसलाई मैले रोक्न पनि सकिनँ र त्यसबारे मैले केही बोल्न पनि पाउँदिनँ।
बोल्न पनि पाउनु भएन रे, कसले रोक्यो तपाईँलाई?
नानुले। खुसी लाग्छ हाम्रो कुल खानदानमा नानु जस्तो मान्छे पनि छिन्, र दुःख पनि लाग्छ हाम्रै कुल खानदानमा विभिन्न किसिमका सोच्ने मान्छेहरू पनि छन्।
काव्या नानी, तपाईँ मलाई स्याटर हान्न खोज्दै हुनुहुन्छ?
नानुले मलाई बाध्य गरेकी छिन् नभन्नु भनेर, तर मेरो मन मानिरहेको छैन भाउजू।
थाहा छ मलाई त्यो सानी छ र त्यसले आज मलाई उल्लु बनाउन खोजी, त्यही रिसमा मैले एक थप्पड लगाइदिएको थिएँ। त्यही नभन्नु भन्ने होला होइन?
अनि त्यो बच्चीलाई थप्पड हान्नुहुन्छ त गालामा रातै डाम बस्ने गरेर? दया लागेन भाउजू तपाईँलाई? यदि यो कुरा बाबा मामुले थाहा पाइसो भने के सोचिसिन्छ हजुरको बारेमा? सुन्नुहुन्छ नानीले के भनी?
थाहा छ मलाई, नानुले मेरो जोक गरी, त्यो माथि मेरो खिल्ली उडाई।
नानुले कुनै जोक गरेकी होइन र तपाईँको खिल्ली पनि उडाएकी होइन। उसले त सिर्फ तपाईँको बिग्रेको मुडलाई फ्रेस गराउन नाटक गरेकी हो, ताकि तपाईँ खुसी हुनुहोस् भनेर। भाउजू हेर्नुहोस् भाउजू, बाबा मामुले त्यो गालाको डाम देखिसो भने हजुरलाई घृणा गरिसिन्छ भनेर नानुले मलाई यो कुरा सबैलाई लुकाउनु भनेर मसँग बाचा लिएकी छे। त्यो बच्चीलाई तपाईँप्रति यति धेरै माया छ, तपाईँलाई किन छैन भाउजू?
छ काव्या नानी, माया छ। ऊ मेरै कोखबाट नजन्मिए पनि ऊ मेरो छोरी हो। माया छ, त्यसैले त थप्पड हानेको।
छोरी
के भयो मामु, किन रोइछ यसरी?
चुप लाग, रुवाउने बेलामा आफै रुवाउँछ अनि किन रुवाइसकेको भनेर सोचे। मैले सिकाउँदै नसिकाएको कुरा पनि तँलाई कसरी आउँछ भन् त?
के कुरा मामु, मैले केही बुझेकै छैन।
हेर, आन्टीले यसरी डामाउने गरी तँलाई कुट्दा पनि तैँले मम्मीलाई, हामी सबैलाई कसैलाई भनिनस्। हामी ठुलो मान्छेलाई नआउने बुद्धि तँलाई कसरी आयो भन् त, कसरी?
मामु बिस्तारै भन्छु न, फेरि भित्र मुमा हजुर र बुबा हजुरले सुन्सिन्छ अनि फेरि मैले अर्को झुटो कुरा बोल्नुपर्छ। मलाई साँच्चै दुखेको छैन, प्रमिस मामु, साँच्चै दुखेको छैन।
अब झुटो बोल्नु पर्दैन नानु। आफ्नै आमाले छोराछोरीलाई पिटेको कुरा पनि झुटो बोल्नु पर्छ त? आफ्नै आमा बाबाले त हो नि छोराछोरीलाई पिट्ने, माया गर्ने, अरूले हो र?
हो आन्टी, त्यसैले मैले कसैलाई नभनेको।
छोरी।
हो नानु, यही विवेक हाम्रो घरको सबैमा चाहिन्छ, अनि मात्रै हाम्रो कुल खानदानको मान सम्मानमा कुनै आँच आउँदैन।
अस्मिता, थाहा छैन तिमी कस्तो घरको संस्कारमा हुर्किएकी छोरी हौ। उता बैठकमा बाबा, काका हजुर, मुवा हजुर बसिरहेको छ, बाहिर अफिसको स्टाफ रामु ककटेल आएर बसेको छ। यत्तिका बेला भइसक्यो, तिमी आफैले बुझेर चिया नास्तासम्म लगेर खुवाउन सकिनौ?
अनि त्यो काम तपाईँ आफैले गर्दा चाहिँ के बिग्रिन्थ्यो?
हुन्थ्यो, तर म पक्कै पनि खाली बसेर तिमीलाई त अराइन होला नि।
अलिकति त बुद्धि लगा। यदि मैले यो कुरा काव्यलाई आफै गएर सुनाएँ भने काव्य दङ्ग पर्दै तिमीहरूलाई हेर्न आउँछ। तर यदि तिमीहरूले मलाई छोडेनौ भने आज नभए नि भोलि त मेरो घरमाथि भएका बाघ जस्ता दुई दाईहरू तिमीहरूलाई खोज्दै आएर पहिला त हड्डी सड्डी भाँचिदिन्छन्, त्योपछि तिमीहरूलाई पुलिसको जिम्मा लगाइदिन्छन्। बुझिस्? हेर केटा हो, तिमीलाई राम्रो मुखले भनिरहेको छु, यदि तिमीहरूलाई मेरो प्लान राम्ररी मान्नु छ भने मान, नत्र मेरो दाईहरू आएर पहिला त तिमीहरूको हात खुट्टा भाँचेर तिमीलाई हस्पिटल पुऱ्याउँछन्, त्योपछि पुलिसको जिम्मा लाएर जेल पुऱ्याउँछन्।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।